नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि यहाँ स्वागत छ हाम्रो कान्छा कान्छीको इटिङ च्यानलमा।
नमस्ते।
आज चाहिँ हामीसँग छ
बिरयानी।
चिकन बिरयानी, मेरो बुढीको फेभरेट हो यो चाहिँ। अनि यो चाहिँ मैले बनाएको आज मेरो बुढीको लागि।
Thank you बुढो।
Welcome. अनि त्यसपछि आज चाहिँ यो chicken leg piece and wings दुइटै छ बुढीलाई र मलाई नै। अनि त्यसपछि हामीसँग छ भिन्डीको तरकारी, थोरै ग्रेभी। अब चिकन बनाउनु हुन्थ्यो, अब सब चिल्लो हुन्छ नि त, त्यही भएर हामीसँग यो चाहिँ भिन्डीको उयो छ। त्यसपछि हामीसँग ड्रिङ्कको लागि पानी छ है त, पानी पनि देखाइदिउँ न, पानी छ है।
फाइन।
ल ओके बुढी, let's start है त। ल
सुरु गरौँ। खाएँ ल।
चिकन बिरयानी फर्स्ट बाइट है त। खाए है, खाए बुढी।
कस्तो मिठो बनाउनु भयो आज।
मलाई पनि बनाउन आउँदो रहेछ है बुढी। मलाई चाहिँ यो फ्राई गरेको खुर्सानी मनपर्छ क्या, त्यही भएर यो फ्राई गरेको खुर्सानी छ। धेरै पिरो नबनाएको बुढी मैले। कस्तो छ?
दामी।
मिठो। खुर्सानी पनि पिरो। भिन्डीको अचार, अचार त होइन तरकारी नै हो,
मलाई पनि थोडा
तर अचार जस्तै टाइपमा छ।
दामी दामी। कति दिन भयो नबनाउनु भयो।
पहिला पहिला मैले बिरयानी बनाउँथेँ यसरी नै, बुढीलाई खुब मनपर्ने। त्यसपछि अनि बिचमा ग्याप भयो, मैले अब
लङ टाइम भइसकेको थियो क्या।
चिकन लेग पिस सबै पर्फेक्ट पाके हा,
वाउ।
दामी। हो न, नखाने
खाने। अघि त भोक लागे जस्तो थिएन, अहिले खाएपछि त
तिम्रो खाने प्याज?
बिल्कुल।
भोक लागेन बुढो भन्दै थियो बुढीले।
अनि बिरयानी पकाएपछि त सुरसुर जाँदो रहेछ।
बनाएको कसले फेरि?
तपाईँहरू?
हालेर।
अनि मलाई भात चाहिँ खानु मन लाग्दैन है, बिरयानी चाहिँ खानु मन लाग्छ क्या।
त्यही त, मिठो मिठो भएपछि त। साह्रै मिठो गाइस। कहिलेकाहीँ आफूले बनाएको आफूलाई मिठो हुन्छ क्या, त्यस्तै भएको छ आज मलाई। चिकन त फेरि लेग पिस त मैले भन्दा चाँडै बुढीले सकाउँछ नि फेरि, सुकुटे भइसक्यो।
यो चाहिँ चपाउनै सकेन।
हातले लिएँ बुढी मैले त। यति तिमीलाई।
हुन्छ, नो नो, भयो भयो, बिरयानी प्लिज।
भयो। अब यो सब म खाइदिन्छु। पेट सानो छ बुढीको, के गर्नु लगाइछ, गाह्रो छ।
यो खान्न तर यहाँ राख्छु म।
पिरो।
तपाईँहरूले खुर्सानी खानुभयो नि, अनि त्यही भएर हो।
ए खुर्सानी खाएपछि पिरो हुन्छ हो?
अनि गुलियो हुन्छ, गुलियो हुन्छ त, मलाई त पिरो हुन्छ।
मलाई त थाहा नै थिएन।
मिठो।
एकदम। सरी। सरी।
खाने बेला पान धेरै खानु हुँदैन भन्छ, म चाहिँ
तपाईँले अघि तपाईँले भनेदेखि म चाहिँ फेरि खानै छोडिरहेको रहेछ पानी।
काँसै बिच खाइरहेको। कसो बच्चाहरू यार, don't mind है, यस्तो अलिअलि हल्लाहरू आउँछ, अब के गर्नु अब, त्यही भएर अलिअलि हल्लाहरू चाहिँ बाहिरको आउँछ, त्यही भएर don't mind है त। होइन बुढी, त्यही भन्ने त हो नि।
मलाई यो विङ्स खानै गाह्रो भयो।
खाऊ न।
दामी। तपाईँले नै खानुपर्छ क्या हो।
आज खासै ओइली पनि छैन होइन।
तपाईँले ओइली छोड्नु भइसक्यो, धेरै खानुहुन्न अनि त्यही भएर होइन।
फेरि मासु भनेपछि नाइन अस्ति हुँदैन, आफ्नो जे पनि बुढीले दिएको। ल।
फाइनली खाएर पनि सक्यो।
बल्ल बल्ल सकायो गाइस, मिठो थियो त्यही भएर जबरजस्ती नै खायो हामीले हैन।
हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ है घरमा।
आफै बनाएर खायो भने ओइली कम हुन्छ, अनि मिठो पनि हुन्छ,
ओइली कम हुन्छ, राम्रो हुन्छ।
अनि हेल्दी पनि हुन्छ है अलिअलि। ल ओके ठिक छ, हजुरहरू सपोर्ट गरिदिनु होला है हामी बुढाबुढीलाई। यसरी नै हजुरहरूको माझ आउने नै छौँ अर्को अर्को भिडियो लिएर। आशा गर्दछु हजुरहरू इन्जोय गरिदिनु भयो होला। Thank you so much for watching.
आजको लागि यति नै।
Okay, bye bye.
Next भिडियोमा भेटौँला। Bye bye.
Good, okay, bye bye.